यो जल लगेर पक्कै पनि खुवाउने छु।
श्रवण, यो मेरो कोख रित्याएर कहाँ गयो श्रवण?
मैले गर्न सक्ने सबै कुरा
म तँलाई श्राप दिन्छु, तँ पनि आफ्नो पुत्र वियोगमा तडपी तडपी मर्न परोस्।
माता पिताको त्यो प्यासलाई मैले जलले लगेर तृप्त बनाउनै पर्छ।
आज हजुरहरूको यो इच्छा चाहना पूर्ति गर्नको निमित्त भनेर म यो चारधामको तय गरेर हजुरहरूको इच्छा चाहना पूर्ण गर्नको लागि चारधामको लागि हामी यो घनघोर जङ्गलमा आइपुगेका छौँ।
बाबु,
पिताश्री, हजुरहरूको के छ इच्छा चाहना? मलाई
आज धन्य धन्य भएको छु छोरा। हामीलाई पुरा तीर्थ घुमाएर यो संसारबाट पुण्य कमाउने अवसर दिँदैछ छोरा।
पिताश्री
बाबु,
आउनुहोस्, अलि बाटो यता बाटो छ, आउनुहोस्। माथि हजुर लड्नुहोला, हजुरको इच्छा चाहना के छ हजुरहरूले नडराई भन्नुहोला। आज हजुरहरूको सेवा गर्नु नै मेरो अहोभाग्य हो। पिताश्री आउनुहोस्।
बाबु श्रवण,
माते,
साह्रै पानी प्यास लाग्यो बाबु। यसो यता कतै पानी छैन, लिएर आउन बाबु।
अवश्य माते, म हजुरहरूको निमित्त जन्मेको हो। हजुरहरूको सेवा गर्नको लागि म हर प्रयास गर्नेछु। हजुरहरू केही समय यहीँ विराजमान हुनुहोस्। म यताउति कतै नदी भेट्छन् कि नदी किनारामा गएर पक्कै पनि जल लिएर आउनेछु। माते।
बाबु,
पिताश्री,
घोर जङ्गल छ भन्दैछस्, ख्याल गरेस् आफ्नो, जनावरहरू आउन सक्छन्, हामी यहीँ बस्छौँ।
हुन्छ माता, हुन्छ पिताश्री, हुन्छ पिताश्री।
अलि चाँडै आएस् बाबु।
हजुरहरूले मेरो केही चिन्ता लिनु पर्दैन। हजुरहरूको निमित्त म जल लिएर आइहाल्छु। पक्कै पनि यो वरिपरि त मैले कुनै खोला नदी देखेको छैन पिताश्री, अलि टाढा जानुपर्छ होला। हजुरहरू बस्दै गर्नुहोला है।
बाबु श्रवण, चाँडै आएस् है बाबु।
हुन्छ बाबु।
अवश्य माते, अवश्य।
देवी, हामी कति भाग्यमानी है। हेर त, हाम्रो छोरा हामी दृष्टिविहीन भए पनि आँखाको रोशनी बनेर सारा संसार घुमाउनको लागि आफ्नो काँध थापेर हिँडिरहेको छ। धन्य छौ हे भगवान, धन्य छौ तिमी।
ओहो, मेरो माता पिता प्यासले तडपिरहनु भएको छ, तर म कहाँबाट जल लिएर आउँ?
कति सुन्दर पुत्र।
यता पनि छैन। ओहो, पक्कै पनि यता खोलाको आवाज आइरहेको छ, पक्कै पनि यही हुनपर्छ। यही गएर जल लिएर मेरो माता पिताको प्यास त मैले अवश्य मेटाउनु नै छ।
धेरै समयपछि आज जङ्गल भ्रमण गर्ने मौका प्राप्त भएको छ। आहा, मेरो यो हाम्रो अयोध्या राज्यमा यति सुन्दर, यति विशाल भूमिहरू छन्, खोला नाला छन्। आहा, मन नै आनन्द तुल्याउने। तर यतिका समय भयो मैले शिकार कतै पत्ता लगाउन सकिनँ। निकै समय भयो यो घनघोर जङ्गलमा। पक्कै पनि आज मेरो मनको इच्छा शिकार खेलेर हुनेछ।
यो आवाज
यो गहिरो नदी, यो कल कल बगेको यो जल लगेर मेरो माता पितालाई सेवन गराउन पाए मेरो माता पिताको यो आत्मा कति खुसी हुन्थ्यो होला।
पक्कै पनि कुनै जङ्गली मृग हुनुपर्छ। मेरो शब्दबाणले धनुष ताकेर अब पक्कै पनि त्यो शिकार मेरो हातमा बनाउनै पर्छ मैले।
यो जल लगेर पक्कै पनि खुवाउने छु।
यो त कतै मनुष्यको आवाज जस्तो लागिरहेको छ। अरे अरे बाबु, बाबु, यो के भयो बाबु? मैले त एक जङ्गली मृग भनेर मेरो शब्द बाण प्रहार गरेको थिएँ। अरे अरे बाबु, यो के भयो बाबु? मलाई क्षमा गर बाबु। मेरो आशय तिमीलाई चोट पुर्याउनको लागि होइन बाबु।
हजुर को हुनुहुन्छ?
अरे पुत्र, म अयोध्या राज्यको पूर्व युवराज दशरथ हुँ।
पूर्व युवराज दशरथ हुनुहुन्छ?
हो बाबु।
आज यो के भुल गर्नुभयो युवराज? म यो अबोध बालकलाई मैले हजुरलाई के गल्ती गरेको थिएँ? मैले के बिगारेको थिएँ?
बाबु,
एउटा दृष्टिविहीन माता पिताको सेवा गर्दै आएको थिएँ, मैले के पाप गरेको थिएँ?
बाबु,
आज मलाई शब्द प्रहारले मलाई मृत्युको मुखमा पुर्याइदिनु भयो।
बाबु, मलाई क्षमा गर बाबु। मेरो आशय तिमीलाई कति पनि आघात पुर्याउनको लागि थिएन। मबाट ठुलो भुल भयो। मैले त एक शिकार खेल्ने क्रममा जङ्गली मृग भनेर शब्द बाण प्रहार गरेको थिएँ, तर कहाँबाट तिमीलाई त्यो बाण प्रहार भयो त्यो कुरा मलाई पनि थाहा छैन। बाबु, मलाई तिम्रो अन्तिम इच्छा के छ त्यो सबै कुरा भन मलाई। मलाई आज्ञा होइन, मलाई आदेश देऊ। तिम्रो यो अन्तिम समयमा जस्तो सुकै कुरा पूर्ण गर्न पनि म तत्पर छु, पछि हट्ने छैन बाबु, भन।
अयोध्या नरेश, मेरो इच्छा अरू त केही थिएन। मेरो माता पिता दृष्टिविहीन हुनुहुन्छ, उहाँहरूको चारधाम जाने ठुलो इच्छा थियो, त्यसकै लागि म आज लडिरहेको थिएँ, हिँडिरहेको थिएँ।
बाबु,
तर आज उहाँहरूको इच्छा पनि पूर्ण गर्न सकिनँ मैले। मेरो माता पिताले मलाई जल लिनको लागि भनेर जल पिउनको लागि उहाँहरू आकुल व्याकुल हुनुहुन्थ्यो। आज एक थोपा जल लगेर पनि मैले मेरो माता पिताको त्यो इच्छा पनि पुरा गर्न सकिनँ।
बाबु, म पापी रहेछु। मैले आज एउटा छोरोको सपना टुटाएको छु। कसरी भनौँ, म के गरौँ, कहाँ जाउँ, कसरी यो क्रियाकलापलाई ठिक पारौँ?
हे अयोध्या नरेश, मेरो यो अन्तिम इच्छा मेरो माता पितालाई तीर्थ लगिदिनुहोस् अनि जल लगेर सेवन गराइदिनु।
बाबु, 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 श्रवण पुत्र, कस्तो कस्तो पाप भोग्न पुगेछु। एउटा आमा बुबाको, माता पिताको सपनामाथि बाण हानेछु मैले। धिक्कार होस्, भोग्नु पर्यो मैले। अब यहाँ यसरी बिलौना गरेर हुँदैन। मैले पक्कै पनि पुत्र श्रवणको इच्छा पूर्ण गर्नै पर्छ। प्यासी माता पिताको त्यो प्यासलाई मैले जलले लगेर तृप्त बनाउनै पर्छ।
स्वामी, कहाँ गयो हाम्रो बाबु श्रवण? यति बेला भइसक्यो तैपनि आउँदैन स्वामी।
नाट्य देवी आउँदै होला, टाढा छ होला। यो जङ्गलको ठाउँमा जल पाउन पनि त गाह्रो छ। आत्तिएर हुँदैन, आउँदै होला। अत्यास त मलाई पनि लागिरहेको छ, धेरै बेर भयो नआएको।
बिचरा बाबु साह्रै दुःख पायो हामीले गर्दा।
हो त, हाम्रै कारणले गर्दा कति दुःख भोगिरहेको छ है देवी। तर के
पिताश्री,
देवी, देवी, कोही आए जस्तो लागिरहेको छ।
माताश्री,
स्वामी, यो त हाम्रो छोरा त होइन जस्तो लाग्छ स्वामी।
माताश्री, पिताश्री, मैले नदीको तटमा गएर हजुरहरूको लागि जल लिएर आएको छु। लिनुहोस्, यो जल ग्रहण गरेर आफ्नो प्यासलाई तृप्त गर्नुहोस्, मेटाउनुहोस्।
जल लिएर आएको छु रे, अनि हाम्रो श्रवण खै त?
पिताश्री, श्रवणभन्दा पनि हजुरहरू प्यासले आकुल व्याकुल हुनुहुन्छ। यो जल ग्रहण गर्नुहोस्, लिनुहोस् पिताश्री,
को हो तिमी? नजिक आऊ, हामी दृष्टि देख्दैनौ बाबु।
लिनुहोस् पिताश्री।
देवी, कोही राजश्री भेष गरेको व्यक्ति छ। हाम्रो श्रवण खै त?
पिताश्री, म कसरी व्यक्त गरौँ हजुरलाई पिताश्री?
के भयो, के भयो हाम्रो श्रवणलाई?
आज मबाट ठुलो पाप भएको छ पिताश्री, ठुलो पाप भएको छ।
पाप भएको छ अरे? कतै हाम्रो श्रवणलाई केही त भएन?
पिताश्री, आफ्नो मनलाई बाँध्नुहोला। म पनि हजुरको पुत्र श्रवण जस्तै हुँ। पिताश्री, म अयोध्या राज्यको नवयुवराज दशरथ हुँ। धेरै समय पश्चात म शिकार खेल्ने क्रममा थिएँ। शिकार खेल्ने क्रममा हजुरको पुत्र नदीको तटमा बसेर जल भरिरहेका थिए यो घडामा। मैले अनेकन आवाजहरू सुने र मैले आफ्नो शब्द बाण प्रहार गर्दा जङ्गली जनावर होइन, हजुरको पुत्र श्रवणकुमारलाई म प्रहार गर्न पुगेछु पिताश्री।
के भन्दैछौ तिमी? मेरो पुत्रलाई बाण लाग्यो अरे।
मबाट ठुलो पाप भएको छ पिताश्री। पिताश्री,
यो कस्तो विडम्बना, कस्तो कुरा सुनाउँदैछ। हे देवी, हाम्रो श्रवणलाई बाण लाग्यो अरे।
पिताश्री, आफूलाई सम्हाल्नुहोस् पिताश्री, आफूलाई सम्हाल्नुहोस्। मबाट
कहाँ छ मेरो श्रवण? कहाँ छ? कहाँ छ मेरो श्रवण?
पिताश्री, पिताश्री, म पनि हजुरको पुत्र जस्तै हो।
हजुरहरूको सबै इच्छा चाहना मनोकांक्षाहरू म पूर्ण गर्छु।
हे श्रवण, हाम्रो आफ्नो आँखाको दृष्टि नभए पनि आफ्नो आँखाको दृष्टि बनेर हिँडिरहेको थियो मेरो श्रवण।
श्रवण, यो मेरो कोख रित्याएर कहाँ गयो श्रवण?
हे माताश्री,
हामी कसको सहारा हो मान्थे?
यो वियोग म कसरी सहौँ श्रवण?
हे श्रवण, हाम्रो प्यास मेटाउनको लागि पानी लिन गएको थियो, जल लिन गएको थियो।
श्रवण।
पिताश्री, हजुरको पुत्रको सपना, हजुरहरूको सपना म पुरा गर्छु। हजुरहरूलाई तीर्थमा घुमाउँछु। हजुरहरूको यो वृद्ध अवस्थामा मैले गर्न सक्ने सबै कुरा।
देवी, देवी, देवी,
माताश्री,
देवी, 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 ए श्रवण बाबु, देवी उठ न, हाम्रो श्रवणलाई बोलाइदेऊ, को हो तिमी?
पिताश्री, आफूलाई सम्हाल्नुहोस् पिताश्री।
देवी,
जे हुनु भइसक्यो पिताश्री।
देवी,
पिताश्री,
तिमीले पनि छोडेर गयौ। कस्तो कस्तो सजाय दिँदैछ आज मलाई, कस्तो सजाय दिँदैछ।
सजाय मैले भोग्दैछु पिताश्री, म भोग्नको लागि पनि तयार छु। पिताश्री, म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु। यी जति पनि
मलाई प्रश्न होइन, मेरो पुत्र ल्याइदियो, मलाई मेरो पुत्र ल्याइदियो, मेरो पुत्र ल्याइदियो, मेरो सहारा ल्याइदियो, मेरो दृष्टि ल्याइदियो।
पिताश्री, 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 बगेको खोला कहिले पनि फर्केर आउँदैन। मनुष्य जीवन हो, एकपटक मृत्यु प्राप्त गरेपछि ती कुराहरू असम्भव छन्। पिताश्री, म जस्तोसुकै सजाय भोग्न पनि तयार छु, तर मैले मेरो पापको प्रायश्चित कसरी गरौँ पिताश्री? यति कुरा भनिदिनुहोस् पिताश्री।
मेरो पुत्रलाई आफ्नो शब्द बाणले, मेरो पुत्रलाई यो संसारमा आफ्नो देहमा केही राखेनौ। मेरो पुत्रको पापको प्रायश्चित तिमीले हामीलाई जल ल्याएर गरेको छौ। मेरो पत्नीको पापको प्रायश्चित गर्न चाहन्छौ भने जाऊ, ठुलो चिता बनाएर राखिदेऊ। त्यो चितामा मेरो पुत्र र मेरो पत्नी अनि मलाई लगेर राखिदेऊ।
जो आज्ञा पिताश्री।
हे देवी, हामीलाई सारा चारै ठाउँ चार धामसम्म घुमाउन हिँडेको मेरो पुत्रलाई आज कुन दुष्टको दृष्टि पर्यो आज यसरी। हे देव, कस्तो कस्तो सजाय दिँदैछौ। यो संसार हेर्नको लागि दृष्टि दिएनौ, दृष्टि दियो त त्यो पनि खोसेर लिएर गयो। ए देवी उठ न, तिमी त उठ। हे भगवान,
पिताश्री, पिताश्री, हजुरको इच्छा, हजुरको सबै कुरालाई मानेर मैले मैले कुनै स्थानमा एक चिता बनाएको छु।
सजाय दिँदैछौ। चिता बनाई मेरो पत्नी र मेरो पुत्रलाई लिएर आऊ। मलाई त्यो चिता समक्ष पुऱ्याऊ। हे देवी, हे देवी,
पिताश्री, यो कस्तो बन्धनमा बाँधिए म आज। हे विधाता, यो कस्तो बन्धनमा बाँधिए आज म। यो पाप, यो सजाय मैले अवश्य पनि जिन्दगीभर भोगिरहनेछु। माता पितालाई रुवाएको, माता पिताको आँखाबाट आँसु हालेको त्यो कुराहरू म जीवनभर जीवित रहन्जेल झल झल्ती बलिरहनेछ।
हे दशरथ, हे दशरथ, यदि पापको प्रायश्चित गर्न चाहन्छौ भने मेरो पत्नीलाई चितामा लिएर आऊ, मेरो पुत्रलाई पनि लिएर आऊ।
पिताश्री,
कस्तो सजाय दियो तिमीले। देवी, हे देवी, एक बेला स्वामी भनेर बोलाउन देवी, एक बेला स्वामी भनेर बोलाऊ। हे श्रवण बाबु, मेरो पुत्र,
पिताश्री, हजुरको इच्छा पुरा गर्न मैले चिता निर्माण गरेँ। हजुरहरूको सपरिवारलाई मैले एकसाथ गराइदिएको छु। म कस्तो पाप भोग्न।
ए दुष्ट, अझै पापको कुरा गर्दैछस्? के पाप के धर्मको कुरा गर्दैछस् तैँले? मेरो पुत्रको वियोगमा मलाई बस्न बाध्य बनाइस् तैँले। हे अग्निदेव, यदि तिमी साँचो छौ भने यो चितामा हामी तिनैजनालाई आफ्नो ज्वाला प्रकट गरेर हामीलाई भस्म गरिदेऊ। हे दशरथ, तैँले आफ्नो पापको प्रायश्चित, मेरो पुत्रको पापको प्रायश्चित, मृत्युको पापको प्रायश्चित तैँले किन ल्याएर गरिस्? मेरो पत्नीलाई त्यो पुत्र वियोगमा मर्नको लागि बाध्य तुल्याइस्। आज म तँलाई श्राप दिन्छु, त पनि आफ्नो पुत्र वियोगमा तडपी तडपी मर्न परोस्। जसरी म एउटा दृष्टिहीन हुँदा आफ्नो पुत्रको, आफ्नो पत्नीको, आफ्नो सन्तानको वियोगमा तडपी तडपी मर्न बाध्य भएको छु, त्यसै गरी त पनि तेरो मृत्युको बेलामा पनि तेरो साथमा कोही हुन नपरोस्, त्यही पुत्रको वियोगमा त तडपी तडपी मर्न परोस्। हे श्रवण, हे पुत्र श्रवण।
हे भगवान, यो कस्तो लीला थियो हजुरको। आज मेरो भाग्य रेखाबाट मसँग खुसी छिनेर लिएर गयो।
यहाँ बसेर हुनेवाला केही पनि छैन। जान्छु राज्यतिर,